हिमालको काखमा बसेको सुन्दर जुम्ला, तर सौन्दर्यसँगै यहाँ जोखिम पनि उत्तिकै छ। साँघुरो बजार, कमजोर पूर्वाधार र दिनदिनै गहिरिदो जलवायु सङ्कट। आगो, पहिरो, हावाहुरी, हिमपात यी सबै अब जुम्लाको दैनिक यथार्थ बनेका छन्। तर यही जोखिमको बीच पछिल्ला महिनाहरूमा जुम्लामा केही फरक हुँदैछ। जहाँ सङ्कट थियो त्यहाँ तयारी छ, जहाँ डर थियो त्यहाँ आत्मविश्वास बढेको छ। नेपाल रेडक्रस सोसाइटीको सक्रियताले आज जुम्ला विपद जोखिम न्यूनीकरणदेखि जलवायु अनुकूलनसम्म नयाँ यात्रामा निस्किएको छ।
मैले स्विस रेड क्रसको सहयोगमा र चन्दननाथ नगरपालिकासँगको आर्थिक साझेदारीमा यस जिल्ला शाखाद्वारा विभिन्न गतिविधिहरू सञ्चालन भइरहेको छ सुपर परियोजना। र यो परियोजना अन्तर्गत चाहिँ यो सबभन्दा पहिला 2023 को जुलाईदेखि 2026 जुनसम्म यो कार्यक्रमको ड्युरेसन रहेको छ। यो परियोजना सम्पन्न भइसकेपछि विशेष गरेर तीनवटा अपेक्षा अथवा तीनवटा मुख्य नतिजा आउनेछ भनेर परियोजनाले परिकल्पना गरेको छ। यसमा नम्बर 1 मा छ चन्दननाथ नगरपालिका भनौँ न, नगरपालिकाले आफ्ना सिप स्रोत साधनहरू परिचालन गरेर विपद जोखिम न्यूनीकरणलाई प्रभावकारी रूपमा व्यवस्थित गर्नेछ र प्रवर्धन गर्नेछ, एउटा त्यो भयो। नम्बर 2 मा समुदायका व्यक्तिहरूले पनि भनौँ, समुदायले पनि आफ्ना सिप स्रोत साधनहरू परिचालन गरेर विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन सम्बन्धी गतिविधिहरूलाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनेछ। नम्बर 3 मा छ हामीले संस्थागत विकासलाई पनि यो परियोजनाले हेरेको छ। यो कार्यक्रम सञ्चालन भइसकेपछि जिल्ला शाखा अनि उपशाखा, त्यसपछि आएर नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशको कुरा भयो र नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय भनौँ न, केन्द्र समेतको पनि प्रभावकारी रूपमा चाहिँ विपद व्यवस्थापनमा सहयोग गर्नेछ भन्ने कुरा चाहिँ हो।
यो हो चन्दननाथ नगरपालिका 5 खलङ्गा बजार, जुम्लाको सबैभन्दा व्यस्त व्यापारिक केन्द्र। तर यही व्यस्तताभित्र एउटा स्थायी डर लुकेको छ। त्यो डर हो आगलागीको। साँघुरा गल्ली, घना पसल र दमकल छिर्न नसक्ने विडम्बना। केही समय अघि यही बजारमा एउटा मोबाइल पसलबाट आगलागी सुरु भयो। धुवाँ फैलियो, त्रास फैलियो र आगो फैलिँदै गयो। दमकल आउन सकेन। खुसीको कुरो के रह्यो भने तर पनि आगो रोकियो, किनभने चोकभन्दा केही पर रेडक्रसले जडान गरेको फायर हाइड्रेन्ट त्यस दिन बजारको जीवन रक्षक बन्यो। स्वयंसेवक, सुरक्षाकर्मी र स्थानीयको सक्रियतामा पानी छोडियो र आगो नियन्त्रणमा आयो।
2-3 महिना अगाडिको कुरो थियो र यहाँ यतै नजिकै मोबाइल पसलमा आग लाग्दाखेरि राति 12-1 बजेको समयमा चाहिँ हामीले आग लाग्यो भन्ने गर्दा हामी पनि बाहिर आउँदा हेर्दाखेरि यहाँ आगो लागिसकेको थियो र आगो नियन्त्रणभन्दा बाहिर थियो र यहाँ दमकल अनि यहाँ प्रशासनीयहरू नआउँदाखेरि यहाँतिर नजिकै यहाँ रेड क्रस संस्थाले चाहिँ यो पाइप, यो पानीको यो लगाउनाले यसले चाहिँ धेरै नियन्त्रण, यो पानी बोकेर चाहिँ हामीले आगो निभायौँ र यो नभइदिएको भए र त्यहाँ सिलिन्डर फाट्ने र अन्य धेरै क्षति हुन सक्ने थियो।
यो फायर हाइड्रेन्टको कुरामा यो फायर हाइड्रेन्ट हाम्रो यो वडा नम्बर 5 मा भए पनि वडा नम्बर 2 को नजिकै भएको हुनाले यो बढी हामीलाई पनि यो युज गर्नमा सजिलो भइरहेछ। यो आगलागी हुँदैन त्यो दिनमा हामी नभए तापनि यहाँको बासिन्दाहरूलाई एकदमै सहज भएको थियो। अनि यो फायर हाइड्रेन्टले गर्दा अहिले धेरै उहरू एकदमै नगरपालिकामा दमकल नभएको अवस्थामा पनि यसले धेरै थुप्रै काम गरिरहेको देखिरहेछ।
त्यस दिनदेखि सबैले आत्मसात गरेको के रह्यो भने यो हाइड्रेन्ट साधारण पाइप मात्र होइन, यो त दुर्गम बजारका लागि दमकलको विकल्प हो।
हाम्रो लगानी, त्यसपछि आएर चन्दननाथ नगरपालिका वडा नम्बर 5 को लगानीमा बजारका वडा नम्बर 5 का 6वटा स्थानमा चाहिँ फायर हाइड्रेन्ट पनि बनिसकेको छ। त्यो दमकल नपुग्ने स्थानमा तुरुन्तै गएर निभाउनको लागि फायर फाइटिङ बाइक पनि बनाइसकेको छ। अहिले हामीसँग दुईवटा फायर फाइटिङ बाइक आइसकेको छ। अहिले त्यो तुरुन्तै गएर हामीले निभाउने अवस्था चाहिँ हामीले सिर्जना भएको छैन। सकेसम्म त त्यस्तो खालको विपदहरू नआउनकै लागि हामीले पहल गर्ने र भइसकेपछि पनि त्यो युज गरेर हामीले त्यो आगलागीलाई नियन्त्रण गर्नको लागि मद्दत पुग्ने भयो।
रेडक्रसले वडा नम्बर 2, 3 र 5 मा आगलागी उच्च जोखिमलाई मध्यनजर गर्दै हाइड्रेन्ट पाइपलाइन विस्तार गरेको छ। साथै स्वयंसेवक तालिम, आपतकालीन अभ्यास र समुदाय स्तरीय तयारी पनि।
त्यसैले आज खलङ्गा बजार पहिलेभन्दा अझ सुरक्षित महसुस गर्छ। विपद रोक्न सकिँदैन, तर समुदायमै जानकारी दिन सकिन्छ। यही सोचले चन्दननाथ 6 घामडाँडामा उभिएको छ अत्याधुनिक चेतावनी साइरन प्रणाली। 2081 भदौ 21 गते सञ्चालनमा आएको यो प्रणालीले आगलागी, पहिरो, हावाहुरी जस्ता जोखिममा केही सेकेन्डमै समुदायलाई सतर्क गराउँछ।
उनीहरू सामु चाहिँ यसको चाहिँ अलर्टको लागि चाहिँ साइरन बजाउनेदेखि लिएर चाहिँ हामीले चाहिँ यो आफै पनि जस्तै अब कसैले साइरन बजाउँदाखेरि चाहिँ के को साइरन हो भन्ने पनि हुन्छ। त्यसमा चाहिँ हामीले आफैले बोलेर पनि रिमोटबाट या चाहिँ रेकर्डबाट चाहिँ या कुनै सूचना प्रवाह गर्नको लागि चाहिँ युज गर्ने गरेको छौँ।
हालै खलङ्गा बजारमा आगलागी हुँदा यही साइरन बज्यो र हजारौं मानिसले एकैपटक जोखिमको सङ्केत पाए। पहिले सूचना फैलिन घन्टौं लाग्थ्यो, अब एक मिनेट पनि लाग्दैन। नगरपालिका अब यो प्रणालीलाई मोबाइल सन्देश, एप, स्थानीय सञ्चार माध्यम र सामुदायिक संयन्त्रसँग जोड्दैछ। रेडक्रस भन्छ, यो मोडेल हिमाली क्षेत्रमा विपद चेतावनी कसरी प्रभावकारी हुन्छ भन्ने उदाहरण हो। आज जुम्लामा सूचना बिस्तारै होइन, सेकेन्डमै फैलिन थालेको छ। जुम्ला बजारबाट माथि उक्लिँदा भेटिन्छ चेहेरे पाटन। कहिल्यै नउभाउने पानी, घाँसपात र चौपाया आज यही ठाउँ जलवायु सङ्कटको नमुना बनेको छ। हिउँ कम पर्न थाल्यो, मुहान सुक्न थाले, चरन क्षेत्र खुम्चियो। समुदायले रेडक्रससँग सहयोग माग्यो र यहाँ बने दुईवटा रिचार्ज पोखरी। आज पाटनमै पानी छ, चौपाया सजिलै चराउन पाइन्छ। जङ्गली जनावर पनि पानी खान आउन थालेका छन्। स्थानीय भन्छन्, यो पोखरी साधारण संरचना होइन, यो त ग्रामीण जलवायु अनुकूलनको जीवन्त उदाहरण हो। पानी फर्किएपछि यहाँ आशा पनि फर्किएको छ।
यो नेचर बेस्ड सोलुसनको कामहरू पनि हामीले गरिरहेछौँ। विभिन्न ठाउँहरूमा पानी पोखरी बनाउने कामहरू भयो, मुहान संरक्षणको कुरा भयो। अहिले जलवायु परिवर्तनले गर्दाखेरि विभिन्न वस्तुहरू, गाई बस्तुहरू, त्यसपछि आएर वन्यजन्तुहरू, त्यसपछि आएर रुख डढेलो लाग्ने कुराहरू भयो, अनि विभिन्न जन्तुहरू पनि अलिकति लोप हुँदै गएको अवस्था छ, जसले गर्दाखेरि हामीले साना साना पोखरीहरू पनि बनाउने अनि त्यसमा चाहिँ वन्यजन्तुहरू आएर पानी खाने चराचुरुङ्गीहरूका कुराहरू पनि भयो र यसमा पनि चन्दननाथ नगरपालिकाका ओडाहरूले पनि सपोर्ट गर्नुभएको छ। तर पहिले चाहिँ
यो प्रकृतिमा आधारित समस्या समाधान गर्ने गतिविधिमा के गर्ने भनेर हामी अब ओडाबाट सहकार्य गर्दै जाँदा यहाँ चाहिँ पोखरी निर्माण गरौँ, यहाँ सिमसार क्षेत्र पनि छ अनि पानीको मूल पनि छ हुने कारणले गर्दाखेरि हामी यहाँ पोखरी निर्माण गरौँ भनेर चन्द्रनाथ नगरपालिकाको वडा नम्बर 3 का अध्यक्ष श्री रतन खत्रीज्यूसँग समन्वय गरेर हामी उपभोक्ता समिति गठन गर्यौँ। रिचार्ज पोखरी निर्माण उपभोक्ता समिति गठन गर्यौँ। त्यसै सन्दर्भमा वडा नम्बर 3 का उपभोक्ताहरूले यहाँ चेरेमा विभिन्न ठाउँ वडा नम्बर 1, 2, 3, 4, 6 का भेडा पालन गर्ने कृषकहरूले यहाँ चाहिँ पानी खुवाउन समस्या भएको जनाउनु भएको थियो। सानो सानो पोखरी त थियो, अनि यसलाई हामी चाहिँ विस्तार गर्ने भनेर नेपाल रेडक्रस सोसाइटीको सुपर परियोजनाबाट 20,000 र उपभोक्ता समितिको 4,000 गरेर 24,000 एउटा पोखरीमा चाहिँ हामी खर्च गरेर एउटा यो पोखरी निर्माण गरेका छौँ। लगभग 2 वर्ष हुन लागिसक्यो यो पोखरी निर्माणमा। यहाँ चाहिँ अब यहाँका उपभोक्ताहरूले भेडाहरू बर्खाको सिजनमा भेडाहरू अनि त्यसपछि घोडाहरू अनि गाई भैँसीहरू ल्याएर यहीँ माथि पाटनमा राख्ने अनि यहाँ चराउने गर्नुहुन्छ।
नेपाल रेडक्रस सोसाइटीले दुईटा हाम्रो चेरेमा र एउटा धिमीमा यो रिचार्ज पोखरी बनाएर हामीलाई फाइदाका कुराहरू के के भए, अब पशु पन्छी सबैले पानी खान पायो भने, तर अरू घाँस खान पायो पानी नपायो भने त्यो दुब्लाउँदै जाने, अनि विभिन्न किसिमको रोग पनि उड्ने हुँदो रहेछ। पानी भनेको जीवनमा नभई नहुने एउटा मौसम हुँदो रहेछ। नेपाल रेडक्रस सोसाइटीले हामीलाई यस्तो सहज बनाइदियो। यसले पनि हामीले सिक्यौँ र दुईवटा यहाँ बनायौँ, अनि पुरी चौरतिर पनि बनायौँ। तल आफ्नो पाइप पड्ने मिल्दा पानीका यो काठको खोलेर पनि डुन्ठा गाडेर पनि पानी पिउने एउटा त्यो भाँडो बनाएर हामीले त्यो सहज गऱ्यौँ। नेपाल रेडक्रस सोसाइटीले हामी कृषि व्यवसाय गर्ने र कृषकले पनि धन्यवाद दिनैपर्छ। अझै पनि केही ठाउँ मुहानमा यस्तै फेरि अरू बनाइदिए धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ माग छ। यहाँ त पानी खान एकै गाई, भेडा, भैँसी, घोडी अनि मृगसहित आउँछन्, बुदौल आउँछन्, घोडल, रतुवा, डाँफे अनि हरेक किसिमका जनावर हामी गइसकेपछि अलिकता लुकेर हेर्दा आउँछन्, पानी खाएर जान्छन्। कालिज सबै छ यो ठाउँमा, बाघ भालुसहित पनि आउँछ।
यहाँ बर्खायाममा हजारौँ पशुहरू चरन गर्छन् र पानी खानको लागि 2 घन्टा झर्नु पर्थ्यो र झर्दाखेरि भिडको बाटोमा कति लडेर पशु पशुहरू मर्ने, जङ्गली जनावरहरू मर्थ्यो भने अहिले हाम्रो रिचार्ज पोखरीले गर्दाखेरि 2 घन्टा तल जानु पर्दैन र त्यही पोखरीको पानी खाएर उनीहरू स्थानीय पशुपन्छीहरू र जङ्गली पशुपन्छीहरू त्यो पानी प्रयोग गरिरहेका छन्।
जुम्लाका कतिपय बस्तीमा खोला वारपार गर्न डर लाग्थ्यो, राति सुत्न पनि चिन्ता थियो। तर रेडक्रसको तटबन्धनपछि अब अवस्था फेरिएको छ। आज नदी डर होइन, नजिकको सहयात्री बनेको छ।
यो खोला पहिला पहिला हामीलाई आरपारी गर्नलाई पनि गाह्रो थियो। पहिला त यस्तो पानी आयो कि हामीले रातभरि सुत्नै पनि डर लाग्थ्यो, हामीलाई सुत्नु पनि डर लाग्थ्यो। अनि रातभरि पानी आउने यो घरलाई र हामीलाई त धेरै असर थियो। हामी दुई घरकाले रात सुत्नै नपाइने, उता गए पानी ठेलेर फेरि यतै ल्याउनु पर्ने, यता उन्ने हामी उता आउने, यता उन्ने यता गर्ने। अब आएको हामीले ल्याए त पानी होइन, आकाशबाट आए पानी पनि यस्तै झगडा हुने अर्को हुने। अब झगडा पनि छैन, अहिले हामीले यो सुविधा छ।
फायर हाइड्रेन्टले बजार जोगायो, साइरनले समुदायलाई सतर्क बनायो, रिचार्ज पोखरीले ग्रामीण जीवनमा पानी र आशा दुवै फर्कायो। यी संरचना जति साना देखिए पनि जुम्लाको सुरक्षा यात्राका ठूला आधारशिला हुन्।
यो रेडक्रस सोसाइटीको जुन चाहिँ सुफल परियोजना भन्ने जुन चाहिँ कार्यक्रम जोडिएको छ नगरपालिकाभित्र र नगरपालिकामा जति जति विद्यालयहरू छन्, यो जस्तै रेडक्रस सुपर परियोजना नगरपालिकाको साझेदारीमा गरेको हामीले कार्यक्रमहरूमा चाहिँ स्कुलहरूमा चाहिँ जुन चाहिँ पर्खाल भत्किएको कुरामा पनि हामीले 50-50% म्याचिङ गरेर काम गरिरहेका छौँ। र सुपर परियोजनाले हामीसँग नगरपालिकामा थुप्रै कार्यक्रमहरू गरेका छन्। तिनी कार्यक्रमहरूमा स्कुलहरूमा भयो, अनि पानी पोखरी भयो, त्यसपछि गएर अनि यो हाम्रो यो घामडाँडा भन्नेमा चाहिँ हाम्रो यो साइरन पनि छ, जुन चाहिँ नगरपालिकाभरिमा सूचना प्रविधिको कार्यक्रम काम गर्छ, त्यसले त्यो पनि भर्खरै लागू गर्नुभएको छ। र यो वडा नम्बर 5 मा फायर हाइड्रेन्ट राखेको छौँ हामीले होइन, सुपर परियोजना हाम्रो सहयोगमा। अहिले चाहिँ वडा नम्बर 2 र 3 मा पनि अहिलेको नयाँ अब यो असार अब नयाँ आर्थिक वर्ष भयो, त्यो आर्थिक वर्षमा चाहिँ 2 र 3 मा चाहिँ हाम्रो र यो सुपर परियोजनाको साझेदारीमा चाहिँ फेरि पनि फायर हाइड्रेन्ट हामी राख्दै पूर्वाधारका काम मात्रै नभएर जनचेतनामूलक कार्यक्रमहरू पनि जुन चाहिँ नगरपालिकामा हाम्रो जुनसुकै वडामा आवश्यकता पर्यो त्यो वडामा उहाँहरू पुगेर हाम्रो साझेदारीमा थुप्रै कामहरू भइरहेका छन्। यी कामहरूको लागि म चाहिँ रेडक्रस जुम्ला शाखा र सुपर परियोजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हामी सानो कुरामा पनि स्थानीय निकायसँग समन्वय गरेर अहिलेसम्म जति गतिविधि गर्यौँ, स्थानीय निकायको सँग दोहोरो हाम्रो समझदारीमा अहिलेसम्मका कामहरू गर्दै गएका छौँ र बाँकी अवधिमा पनि स्थानीय निकायसँग समन्वय गरेर नै हामी अगाडि बढ्ने हाम्रो लक्ष्य छ र हरेक बजेटिङदेखि लिएर हरेक गर्दाखेरि स्थानीय निकायसँग समन्वय गरेर नै हामी अगाडि बढेका छौँ।
आज जुम्लामा विपद व्यवस्थापन कागजमा सीमित छैन। यो अभ्यासमा छ, समुदायमा छ र जनजीवनमा छ। नेपाल रेडक्रसको सक्रियताले जुम्ला अझ सुरक्षित र अझ सुदृढ बन्दै गएको कुरामा दुईमत छैन।